जय मसीह। आज फेरि पनि हामी याकूब किताबबाट अर्को विषय हेर्न गइरहेका छौँ। त्यो चाहिँ कस्तो भने ईश्वरीय बुद्धि। हामी देख्दछौँ 3:1 हेऱ्यौँ भनेदेखि त्यस समयको चर्चेसमा र मण्डली बिचमा चाहिँ केही शिक्षक हुन खोज्नेहरूले चाहिँ मानिसहरूको बिचमा विभिन्न किसिमको निन्दा, चोट पर्ने काम र विभाजन ल्याउने कामहरू चाहिँ गरिराखेको थियो। अनि यो कुरालाई गर्दै गर्दाखेरि चाहिँ याकूबले यो कुरा लेखिएको छ, तिमीमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रताले आफ्नो कामद्वारा देखाओस्। तर यदि तिमीको हृदयमा कटु ईर्ष्या, अभिलाषा छन् भन्ने कुरामा अभिमान नगर र सत्यलाई झुट नबनाऊ। यो बुद्धि स्वर्गीयबाट आउने बुद्धि होइन, तर यो त संसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाहा र स्वार्थमा अभिलाषा छ र भाँडभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिला शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपाले र असल फलले भरिएको र पक्षपात रहित र कपटरहित हुन्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल उठाउँछन्। यहाँ हामी देख्दछौँ दुई किसिमको बुद्धिको कुरा याकूबले आफ्नो पत्रमा विश्वासीहरूलाई भनेका छन्। धेरै मानिस थिए जसले चाहिँ त्यो समयमा आफूलाई बुद्धिमान, ज्ञानी अनि शिक्षक भन्थे अनि मान्छेलाई सिकाउन खोज्थे। तर उनीहरूलाई सिकाउँदै गर्दाखेरि चाहिँ उनीहरूमा चाहिँ के थियो भनेको चाहिँ ईर्ष्या, कटु ईर्ष्या भनेको धेरै ईर्ष्याले भरेको स्वार्थ, अभिलाषा थिए अनि अभिमानले भरिएका थिए। र उनीहरूले चाहिँ आफ्नो बुद्धिद्वारा चाहिँ के गर्ने कङ्ग्रिगेसनलाई कन्ट्रोल गर्ने खोज्ने, आपसमै विभाजन ल्याउने कुराहरू, फुट ल्याउने कुराहरू, चोट ल्याउने कुराहरू थिए। अनि यस्ता बुद्धिलाई चाहिँ याकूबले के भन्छन्? अनात्मिक, संसारिक अनि शैतानिक पनि भनिरहेको छ। किनकि यस्तो बुद्धिले चाहिँ के आएको छ? डाहा, अभिलाषा, भाँडभैलो, हर किसिमको भ्रष्ट कामलाई जन्म दिएको छ। यति साह्रो प्र्याक्टिकल कुरा याकूबले लेखेको छ कि यदि हाम्रो बुद्धि, हाम्रो विवेक र हामीले गरेका कुराले चाहिँ मण्डलीभित्र भाँडभैलो आउँछ भने, भ्रष्टतालाई लिएर आउँछ भने, अमेलतालाई लिएर आउँछ भने त्यो बुद्धि र त्यो ज्ञान चाहिँ हामीले परमेश्वरबाट आएको भनेर नसम्झिँदा हुन्छ। त्यो चाहिँ संसारिक, अनात्मिक अनि शैतानिक हो। किनकि त्यहाँ चाहिँ डाहाले भरिएको हुन्छ। त्यहाँ चाहिँ केले भरिएको हुन्छ? संसारको भ्रष्टताले भरिएको हुन्छ, अनेकताले भरिएको हुन्छ, अनि त्यहाँ चाहिँ झगडाले भरिएको हुन्छ। अनि यस्ता विचारहरूले चाहिँ के हुन्छ? भाँडभैलो लिएर आउँछ। अनि यस्तो विचारहरू चाहिँ परमेश्वरबाट आएको होइन। तर परमेश्वरबाट आएको विचार कस्तो हुन्छ अरे? एकदमै विचारशील, कोमल, कृपापूर्ण अनि असल फलले भरिएको हुन्छ। यसले शान्ति लिएर आउँदछ। आज दुःख लाग्दो कुरो के छ भने हामी सबैलाई बुद्धिमान लाग्छ आफूलाई, आफूले बोलेका कुराहरू, आफ्ना आइडियाजहरू, हामीले गर्न खोजेका कुराहरू आफूलाई भयङ्कर लाग्छ। तर हामीले ल्याएको विचारहरूले, हामीले गरेको कुराहरूले चाहिँ धेरैचोटि मण्डलीमा र इसाई जगतमा नै भाँडो भैलो ल्याउने काम, टुक्रा टुक्रा पर्ने काम, विभाजन ल्याउने कामहरू गर्दछ, दुश्मनीका कुराहरू लिएर आउँदछ, चोटका कुरा लिएर आउँदछ। अनि यस्तो कुरालाई चाहिँ बाइबलले परमेश्वरबाट आएको बुद्धि भनिकन भन्दैन, तर संसार अनात्मिक र शैतानिक भन्दछ। र जब परमेश्वरबाट आएको बुद्धि र शिक्षा हाम्रो जीवनमा आउँदछ, यसले के ल्याउँछ? हाम्रो जीवनमा शान्ति लिएर आउँदछ। यो चाहिँ बहुत कोमल अनि विचारशील हुन्छ। यसले हाम्रो जीवनमा युनिटी र एकतालाई लिएर आउँदछ। यसले हाम्रो जीवनमा परमेश्वरको असल कुरालाई लिएर आउँदछ। अनि यसै कारणले गर्दाखेरि भन्दछ कि शान्ति कायम राख्नेले चाहिँ शान्तिपूर्ण छर्छन् र तिनीहरूको धार्मिकताको फसल बटुल्छन्। त्यस कारणले गर्दाखेरि परमेश्वरबाट आएको बुद्धिले चाहिँ के गर्छ अरे? शान्तिलाई कायम राख्ने प्रयास गर्दछ। यदि हामी आफै बुद्धिमान भन्छौँ, म बुद्धिमान छु, मेरो ज्ञानले भरिएको मान्छे हो, हामी अरूलाई सिकाउँछौँ, लिड गर्न चाहन्छौँ भने हामीले कसरी त्यो बुद्धिलाई प्रकट गर्नुपर्छ भनेर भन्दछ, आफ्नो असल कामहरूद्वारा, नम्रतामा असल कामहरूद्वारा चाहिँ हामीले प्रकट गर्नु पर्यो। आज हामी कसैलाई पनि मूर्ख भनेको मान्दैन, तर हाम्रो असल कामद्वारा नै हामी बुद्धिमान छौँ, हाम्रो असल कामद्वारा नै हामी सही छौँ भन्ने कुरा चाहिँ बाइबलले प्रदर्शन गर्नु भन्ने कुरा सिकाउँदछ। एकदमै प्र्याक्टिकल कुराहरू। यदि हाम्रो विचारले, हाम्रो बुद्धिले मण्डलीमा, परिवारमा, समाजमा भाँडो बलियो ल्याउँछ, अनेकतालाई जन्म दिन्छ, अशान्तिलाई, डाहालाई, झगडालाई उत्पन्न गराउँछ भनेदेखि त्यो बुद्धि परमेश्वरबाटको होइन। तर हामी शान्तिमा छर्नका लागि परमेश्वरले तपाईँले मलाई बोलाउनु भएको छ। परमेश्वरबाट आउने बुद्धि अनि ज्ञान हमेसा हाम्रो जीवनमा शान्तिलाई लिएर आउँछ, हमेसा एकतालाई लिएर आउँछ, हमेसा प्रेमलाई लिएर आउँछ, सुधारलाई लिएर आउँदछ। त्यहाँ भाँडो भैलो र झगडा हुँदैन। आज दुःख लाग्दो कुरो के छ भने आज हामीले ल्याएको शिक्षाहरूले, हामीले दिएको बुद्धि अनि विवेकका कुराले मण्डलीभित्र, मण्डली बाहिर, समाजमा के छ? भाँडो भैलो छ, झगडा छ, खिचातानी छ। तर हामीले आफ्नो बुद्धिको जाँच गरौँ। यदि आफूले बुद्धिमान छु, म साँच्चै नै परमेश्वरको ज्ञान अनि विवेकले भरेको छु, म शिक्षक हुँ, म लिडर हुँ भन्छौँ भनेदेखि चाहिँ हामीले आफ्नो नम्रता र असल यानि गडली वर्कले चाहिँ हामीले त्यो कुरो डेमोन्स्ट्रेट गर्नु पर्यो कि हामी सही छौँ, हामी असल छौँ भनिकन। अनि परमेश्वरले हाम्रो जीवनमा चाहिँ बुद्धि दिनुहुन्छ। मैले अघि सुरुमा पनि परमेश्वर विवेक दिनुहुने परमेश्वर, बुद्धि दिनुहुने परमेश्वर हुनुहुन्छ। तर उहाँको बुद्धिमा चाहिँ के छ? कोमल छ, विचारशील छ, शान्तिप्रिय छ, अनि त्यसले शान्ति स्थापना गर्दछ। अनि जब हामी शान्तिमा त्यो कुरा छर्छौँ, हामी त्यसको फललाई पनि के गर्ने गर्छौँ? कटनी गर्ने काम गर्दछौँ। र परमेश्वरले हामी सबैजनालाई हामीलाई साँच्चै नै उहाँको बुद्धि र ज्ञानले भरौँ, आत्मिक बुद्धिले, सुधार ल्याउने बुद्धिले, परिवर्तन ल्याउने बुद्धिले चाहिँ परमेश्वरले हाम्रो जीवनलाई भरुन्। परमेश्वरले हामी सबैलाई यो सानो वचनबाट आशिष दिउन्। जय मसीह की।